नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ बुटवल नगर समिति बुटवलको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान जीवनदान भन्ने मुख्य नाराका साथ सङ्घको 16औं स्थापना दिवसको अवसरमा सङ्घले नियमित रक्तदान कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा बोल्दै नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ काउनका निवर्तमान केन्द्रीय अध्यक्ष जेबी गुरुङले सङ्घले सामाजिक कार्य अन्तर्गत पुण्यको काम गरेको बताउनु भएको छ। उहाँले सङ्घले रक्तदान कार्यक्रम आयोजना गरिरहनु अरूका लागि पनि सन्देश भएको बताउनु भएको हो।
हाम्रो संस्थापक अध्यक्ष ओपेरा पौडेलजी दाई हुँदाखेरि हामीले ब्लड डोनेसनै 10-12 दिएर सुरु गरेको हो। यतिमा हाम्रो उद्देश्य यति मात्रै थाहा थियो, हाम्रो मजदुरहरू रगत बिना मर्न नपरोस्, त्यति मात्रै हाम्रो चाहना थियो। र चाहिँ रगत विभिन्न सङ्घ संस्थालाई गुहार माग्न पर्ने, किनभने हामीले दिएर चाहिँ हाम्रो रगत हाम्रै साथीहरू हाम्रै निर्माण क्षेत्रमा काम गर्ने मजदुरहरू प्रयोग हुन्छ है भन्ने हाम्रो उद्देश्य थियो भने त्यो उद्देश्यमा फेरि हाम्रो धेरै साथीहरू मधेसी मूलका साथीहरूले दिन डराउँथ्यो त्यतिखेर। र चाहिँ हाम्रो निरञ्जन दाइ यहीँ हुनुहुन्छ, उहाँले ए केही हुन्न यार, यो त रुखको बोट जस्तो लालु पत्ते भन्छ त्यो बाल हुन्थ्यो, जति खायो त्यति पलाउँछ, केही फरक पर्दैन भनेपछि त्यहाँदेखि बढ्दै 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 गएर अहिले यो रूप लिएको छ।
नेपाल रक्तदाता समाज रूपन्देहीका कृष्णलाल चौहानले रक्तदान गरेर कोही पनि कमजोर नहुने बरु शरीर फुर्तिलो हुने स्पष्ट पार्नु भएको छ। उहाँले मजदुरहरूले पनि सामाजिक काममा अग्रसरता देखाएको भन्दै समन्वय गरेर अगाडि बढ्ने बताउनु भएको छ। नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ बुटवल नगर समितिका अध्यक्ष तिलबहादुर इस्कीले मजदुरहरू पनि राज्यका करदाता र मतदाता रहेको भन्दै मजदुरहरू सामाजिक क्रियाकलापमा अगाडि बढ्दै गएको बताउनु भएको हो।
यस नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ काउन बुटवल नगर समितिले आफ्नो 16औं स्थापना दिवस अवसरमा यो रक्तदान जीवनदान भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै जुन हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ, यो अरू सङ्घ संस्थाहरूभन्दा यो भिन्न खाले छ। यो मजदुर सेक्टरमा ब्लड दिन सबैले दुःख मान्नुहुन्छ। हामीले राम्रोसँग बुझाएर कन्भिन्स गराएर मात्रै लिएर आएर यो ब्लड डोनेसन गर्ने काम गरेका छौँ।
नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ बुटवल नगर समितिका अध्यक्ष तिलबहादुर इस्कीको अध्यक्षता, उपाध्यक्ष भीमबहादुर दलामीको स्वागतमा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। नेपाल रेड क्रस सोसाइटी बुटवलको प्राविधिक सहयोगमा भएको कार्यक्रमको सञ्चालन सङ्घका सचिव जयसिंह चौधरीले गर्नुभएको थियो। रक्तदान कार्यक्रममा 151 जनाले रक्तदान गर्नुभएको थियो। सहकर्मी यमुना जीसी चौधरीको सहयोगमा प्रकाश गौतमको रिपोर्ट।